नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा कार्यालयहरूको वार्षिक समीक्षा गोष्ठी सम्पन्न। अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई कार्यान्वयन गर्नुपर्नेमा मन्त्री बरालको जोड। गुल्मीमा राष्ट्रिय परिचय पत्रको नामावली सङ्कलन सुरु। प्रशासन कार्यालयबाट सुरु गरिएको यो सेवा स्थानीय तहसम्म लगिने। मङ्सिर 14मा गुल्मीमा वडाध्यक्षको पदमा पुनः निर्वाचन हुँदै वडा सदस्यको भने निर्वाचन नहुने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको लगातार दोस्रो जित। समाचार अब विस्तारमा। जिल्ला समन्वय समिति गुल्मीको आयोजनामा स्थानीय तह र जिल्ला स्थित कार्यालयहरूको वार्षिक समीक्षा गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। जिल्ला समन्वय समिति गुल्मीको सभाहलमा भएको समीक्षा कार्यक्रममा स्थानीय तह र जिल्ला स्थित कार्यालयहरूको आर्थिक वर्ष 2075-76मा गरिएका कार्यहरूको बारेमा समीक्षा गरिएको हो। कार्यक्रमको अन्तिम दिन आइतबार प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले जनताका अपेक्षाहरू धेरै भएकाले अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले दीर्घकालीन योजनाहरू निर्माण र कार्यान्वयन गर्न स्थानीय तहहरूलाई आग्रह गर्नुभयो। यस्तै जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीले यसरी वार्षिक समीक्षा गर्दा कामप्रति जवाफदेही हुने भन्दै आगामी दिनहरूमा स्थानीय तह र अन्य कार्यालयहरूको फरक फरक समयमा समीक्षा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जिल्ला समन्वय समिति गुल्मीको योजनाहरूको अनुगमन कार्यलाई तीव्रता दिएको पनि दावी गर्नुभएको छ। कार्यक्रममा प्रदेश सांसदहरू दिनेश पन्थी, खड्क केसी, कमल श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रमको सञ्चालन जिल्ला समन्वय समिति गुल्मीका योजना अधिकृत चोलराज शर्माले गर्नुभएको थियो। गुल्मीमा राष्ट्रिय परिचय पत्र विवरण दर्ता सङ्कलन आइतबारदेखि सुरु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको नामावली दर्ता गरेर जिल्लामा राष्ट्रिय परिचय पत्रको सुरुवात गरिएको हो। हेरौँ अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय गुल्मीबाट राष्ट्रिय परिचय पत्र वितरण दर्ता सङ्कलनको सदरमुकाम तमघासमा एक कार्यक्रमका बीच शुभारम्भ गरिएको हो। परिचय पत्र सङ्कलनको सुरुवात परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले गर्नुभएको हो। परिचय पत्र लिनका लागि मन्त्री गेवालीको नामावली दर्ता सङ्कलन गरेर सुरुवात गरिएको हो। नागरिकका सेवा सुविधासहित अपराध नियन्त्रण गर्न यो परिचय पत्र महत्त्वपूर्ण रहेको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयबाट सुरु गरिएको यो सेवा स्थानीय तहसम्म लगिने प्रमुख जिल्ला अधिकारी पौडेलको भनाइ छ।
मूल कार्यालयको रूपमा जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र शाखाको रूपमा हामीले पूर्वाधारसहित तयार गरेका छौँ र दुई तीनजना चाहिँ त्यो तालिम प्राप्त जनशक्तिबाट कार्य प्रारम्भ गरेका छौँ र यो कार्यलाई हामीले यो प्रत्येक स्थानीय तहमा गुल्मीको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रा 12वटा स्थानीय तहमा हामीले टोली नेता बनाएर यसलाई त उही चाहिँ मतदाता नामावली सङ्कलन गरे जस्तै हामीले चाहिँ टोली चाहिँ जिल्ला प्रत्येक चाहिँ यो लागू भएका जिल्लाले आफ्नो स्थानीय तहमा पठाउँछ।
राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा समावेश भएका नागरिकका जैविक र वैयक्तिक विवरणको आधारमा उत्पादन भएको बायोमेट्रिक सूचना र पृथक नम्बर सहितको प्रत्येक व्यक्तिलाई वितरण गरिने राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र हो। सङ्कलित विवरण केन्द्रमा सङ्कलन भएर कार्ड बनेर आउन 2 महिनादेखि 3 महिना लाग्ने राष्ट्रिय परिचय पत्र सङ्कलक कम्प्युटर अपरेटर केशव बरालले बताउनुभयो।
पछाडि कार्ड बनिएर आउँछ, त्यसको लागि हामीलाई 2 देखि 3 महिनाको समय लाग्छ कार्ड बनिएर आउनुको लागि।
जिल्ला सदरमुकाम तमघासमा 3 जना अपरेटरबाट काम सुरु गरिएको छ। राष्ट्रिय परिचय पत्र वितरणका लागि पहिलो चरणमा गुल्मीसहित झापा, सङ्खुवासभा, महोत्तरी, ललितपुर, रसुवा, सप्तरी, स्याङ्जा, तनहुँ, चितवन, कपिलवस्तु, सल्यान, जुम्ला, अछाम र कञ्चनपुर गरी 15 जिल्लामा लागू गरिएको छ। अनिल खत्री, गुल्मी।
आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा गुल्मीमा एक वडाध्यक्षको पदमा निर्वाचन हुने भएको छ।
जिल्लाको रुरु गाउँपालिका वडा नम्बर 6 को रिमुवामा अध्यक्ष पदको लागि पुनर्निर्वाचन हुने भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। वडाका अध्यक्ष पूर्णबहादुर रेगामीको 2075 साउन 13 गते निधन भएको हो। उहाँले पूर्व एमालेको तर्फबाट उम्मेदवारी दिई वडाध्यक्षको पदमा जित हासिल गर्नुभएको थियो। उहाँले 628 मत ल्याउनु भएको थियो भने उहाँको प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका वेदबहादुर दर्लामीले 619 मत ल्याउनु भएको थियो। 2074 को प्रतिनिधि तथा सभा सदस्यको निर्वाचन अनुसार उक्त वडामा कुल 1967 मतदान रहेका छन्, तर अन्तिम नामावली भने अझै प्रकाशन नभएकोले उक्त संख्यामा भने केही हेरफेर हुन सक्ने जिल्ला निर्वाचन कार्यालयका प्रमुख राजेन्द्र प्रसाद पोखरेलले जानकारी दिनुभएको छ। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा इस्मा सम्पर्क समाज रूपन्देहीले बृहत परिचय भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम भव्यताको रूपमा सम्पन्न गरेको छ। कार्यक्रमका संयोजक बाबुराम गौतमको अध्यक्षता तथा सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद भण्डारीको प्रमुख आतिथ्यता र अतिथि पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष युनेन्द्र जीसी र सोही गाउँपालिकाका वडाध्यक्ष र विभिन्न सामाजिक व्यक्तित्वहरू लगायत महिला दिदीबहिनीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि कृष्ण प्रसाद भण्डारीले कतिपय ठाउँमा तीजको नाममा छाडा प्रवृत्ति, वाइन बियर खाने र गहना प्रदर्शनका साथै गाउँको कतिपय ठाउँमा तीजको मेलाको नाममा आपसी लडाईँ झगडा गर्ने जस्ता क्रियाकलाप भएका हुँदा कतिपय ठाउँको यस्तो घटनाले हामीलाई छोएको मात्र हो, तर कसैलाई अप्ठ्यारो हुने किसिमले यो कार्यक्रम गरेको छैनौँ। कला संस्कृतिलाई जोगाउनु हाम्रो कर्तव्य हो। कला संस्कृति, धर्म, जाति, राजनैतिक कसैले आक्षेप नलगाउने किसिमको गीत गाउन भन्दै छाडा र उत्ताउलो तरिकाबाट होइन, संस्कृतिलाई सम्मान गर्ने गरी तीज मनाउन आग्रह गर्नुभएको छ। किसानको मुख्य बाली मकै भित्र्याउने सिजन सुरु भएसँगै पाल्पा जिल्लाको गाउँघरमा जङ्गली जनावरले आतंक मच्याएका छन्। तर किसानहरूलाई बाँदर, दुम्सी, बँदेल, हरिण, मृगबाट अन्नबाली जोगाउने मुस्किल परेको किसानहरूको गुनासो रहेको छ। रिना देवी छहरा 4 काफल बुटाका डिलबहादुर खत्रीले भन्नुभयो, वर्षभरि खाने र गाईभैँसीलाई समेत खुवाउने मकै बाली वन्यजन्तुले सखा पार्न थालेपछि किसानलाई दिनरात चिन्तामा पारेको उहाँले गुनासो पनि व्यक्त गर्नुभएको छ। यस वर्ष मकै भित्र्याउनै नपर्ने गरी नोक्सानी गरेको काफल बुटाकै अर्का किसान नारायण कार्कीले बताउनु भएको छ। वर्षे मात्र नभई हिउँदे बाली समेत वन्यजन्तुबाट जोगाउन मुस्किल रहेको पनि उनीहरूले गुनासो गरेका छन्। प्रदेश नम्बर 5 को प्युठान जिल्लामा पहिलो नगर प्रहरी अभ्यास कार्यक्रम सुरुमा रानी गाउँपालिकाबाट सुरु भएको छ। पालिकाले यही भाद्रबाट नगर प्रहरी परिचालन गर्न लागेको हो। प्युठानकै पहिलो स्थानीय तहको रूपमा गाउँपालिकाले स्थानीय तहको एकल अधिकारीको रूपमा नगर प्रहरीको व्यवस्था कार्यान्वयन गर्दैछ। पालिकाले नगर प्रहरी पद सेवा करारमा 5 जनाका लागि विज्ञापन आह्वान गरेको थियो। शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित परीक्षा र अन्तर्वार्ताको आधारमा 4 जनालाई छनौट गरिएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत अमरबहादुर ओलीले जानकारी दिनुभएको छ। माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को ग्रेड वृद्धि परीक्षा आइतबारबाट सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले आइतबार बिहान 8 बजेबाट देशभरका 304 परीक्षा केन्द्रबाट एकैसाथ परीक्षा सुरु गरेको छ। परीक्षामा करिब 1,50,000 विद्यार्थी सहभागी भएको परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक चेतनाथ शर्माले जानकारी दिनुभयो। आइतबार पहिलो दिन अंग्रेजी विषयको परीक्षा सञ्चालन भएको थियो। सबैभन्दा धेरै गणित विषयमा 1,50,000 विद्यार्थी र त्यसपछि विज्ञान र अंग्रेजी विषयमा विद्यार्थीको सहभागिता रहने उहाँले बताउनु भएको छ। गत असार 12 गते सार्वजनिक गरेको एसईई नतिजामा सी वा सी भन्दा कम ग्रेड प्राप्त गरेका विद्यार्थीले आफूले चाहेको विषयमा ग्रेड वृद्धि गर्न पाउने व्यवस्था गरेपछि यस वर्ष विद्यार्थीको संख्या बढेको थियो। परीक्षा यही भदौ 11 गतेसम्म सञ्चालन हुनेछ। पछिल्लो क्रममा वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूको संख्या घटिरहेको बेला काम खोज्दै नेपाल आउने विदेशीहरूको संख्या भने बढ्दै गएको पाइएको छ। नेपालमा ठूला परियोजना र अन्य विकास निर्माणका काम धमाधम बढ्न थालेपछि यस्ता परियोजनामा काम गर्न आउने विदेशीको संख्या बढेको हो। आर्थिक वर्ष 2074-75 मा नेपालमा रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या 1643 रहेकोमा गत आर्थिक वर्षमा 2000को हाराहारीमा पुगेको छ। यसभन्दा पनि अघिल्लो वर्षमा 1035को नयाँ आवेदनलाई श्रम स्वीकृति दिइएको थियो।
अन्त्यमा एक खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले दोस्रो जित आत्मसात गरेको छ। शनिबार राति भएको खेलमा साउथह्याम्पटन 2-1 गोलको अन्तरले पराजित गरेको हो। लिभरपुलको जितमा साडियो माने र रोबर्टो फिर्मिनोले 1-1 गोल गरेका थिए। साउथह्याम्पटनको भने यो लगातार दोस्रो हार हो। लिभरपुलका लागि पहिलो हाफमा थप गरिएको पहिलो मिनेटमा मानेले गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको लिभरपुलले 71औं मिनेटमा अग्रता दोबर बनाएको थियो। फिर्मिनोले मानेको पासमा गोल गर्दै लिभरपुललाई 2-0 को अवस्थामा पुर्याएका थिए। तर 83औं मिनेटमा डेनियल विलियम जोनले गोल गर्दै साउथह्याम्पटनलाई 2-1मा ल्याए पनि हार टार्न भने सकेनन्। जितसँग लिभरपुलको तालिकामा 6 अङ्क भएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा कार्यालयहरूको वार्षिक समीक्षा गोष्ठी सम्पन्न। अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई कार्यान्वयन गर्नुपर्नेमा मन्त्री बरालको जोड। गुल्मीमा राष्ट्रिय परिचय पत्रको नामावली सङ्कलन सुरु। प्रशासन कार्यालयबाट सुरु गरिएको यो सेवा स्थानीय तहसम्म लगिने। मङ्सिर 14मा गुल्मीमा वडाध्यक्षको पदमा पुनः निर्वाचन हुँदै वडा सदस्यको भने निर्वाचन नहुने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको लगातार दोस्रो जित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।